करिब 1.2 बिलियन अमेरिकी डलर लागत अनुमान गरिएको यो अन्तर्राष्ट्रिय विमानस्थल हाल काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा हेरिएको छ। यदि यो विमानस्थल साँच्चैमा निर्माण भएमा क्षेत्रफलको आधारमा यो विमानस्थल दक्षिण एसियाकै सबैभन्दा ठूलो र विश्वको चौथो ठूलो विमानस्थल हुनेछ। यो विमानस्थलले करिब 8045 हेक्टर जमिन ओगट्नेछ। यो विमानस्थलमा दुईवटा रनवे बनाइनेछ जसको लम्बाइ 3600 मिटर र चौडाइ 45 मिटरको हुनेछ। यो विमानस्थलको पार्किङमा 174वटा विमानहरूलाई पार्किङ गर्न सकिनेछ, जुन अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा 11 गुणा धेरै हो। यो विमानस्थल तराईमा पर्ने हुँदा धेरै समस्या नहुने युरोप, अमेरिका, अस्ट्रेलिया आदि देशहरूमा हवाई सेवा सुरु गर्न ठूलो मद्दत गर्नेछ। अहिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरमा काम गर्न सक्दैनन्। नेपालमा हालमा रहेका विमानस्थलभन्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता हरेक कुरामा धेरै र राम्रो देखिन्छ। यो आयोजनाको हाल वर्तमान भौतिक प्रगति शून्य रहेको छ। यसको मुख्य कारण स्थानीयसँग जग्गा मुआब्जामा समस्या आउनु र पर्यावरणमा आउने असर बताइएको छ। यो विमानस्थलले करिब 6 करोड यात्रु वार्षिक ह्यान्डल गर्न सक्नेछ। यदि यो विमानस्थलको काम साँच्चैमा कागजमा मात्र सीमित नभई बन्ने हो भने नेपालको आर्थिक विकासमा धेरै नै टेवा पुग्नेछ। तर उखान टुक्कामा बोलाउने नेता र यिनीहरूका झोलेहरूले विकास निर्माण कार्यलाई अगाडि आउन दिने छैनन्। यो देशलाई प्रकृतिले सबै कुरा दियो तर एउटा गतिलो नेता दिएनन्। झोलेहरूको जय होस्, देशको भय होस्, नभए नहोस् भन्ने प्रवृत्तिले गर्दा आज सबै राष्ट्रिय गौरवका आयोजनाहरू प्राय कागजमै मात्र सीमित छन्।